त हामी त गोली खानु भनेर आएको छु भनिरहेको छु त। शान्तिपूर्ण आन्दोलनमा हामी हिँडिरहेको छौँ। यदि यो प्रहरीहरूले, यो बल्लाटारको प्रहरीहरूले हामीलाई लाठीचार्ज र गोली बर्साउँछ भनेदेखि हो मर्ला दुई चारजना, तर हामी छोड्नेवाला छैन यिनीहरूलाई। हामी हेकाहोस्, हामीले मान्छे चिनिरहेको छौँ, हामीले कतिजना यिनीहरूको मात्रै कुर्सी नहोला, हाम्रो पनि होला नि त, कुनै दिन हाम्रो पनि आउला दिन। त्यही भएर हामी गरिब जनता र निमुखाको लागि हामी लडेर हिँडेको। हामी कुनै म प्रधानमन्त्री हुन्छु भनेर म हिँडेको होइन। मलाई यो देशमा जनता चाहिँ बिहान बेलुका खान पाउनु, शिक्षा स्वास्थ्य राम्रो होस् भनेर म हिँडेको। मलाई यहाँ पद पाउला, यहाँ यसो पाउला उसो पाउला, मलाई मतलब छैन।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद छ प्रत्येक तपाईँहरूको मिडिया मार्फत यो बल्लाटारको प्राङ्गणमा आएर यो कुरा सुनोस् सबैले।
धन्यवाद।
तपाईँहरूको भद्र अवज्ञा शान्तिपूर्ण आन्दोलन छ होइन, तर आज अलिकति धरपकड भयो नि होइन?
हजुर, एकदम एकदम एकदम। अब हल्का धडपकड भयो, हामी पनि धडपकडमा पऱ्यौँ र अन्य साथीहरू वृद्धहरू, उहाँ जस्तो वृद्धहरू पनि धडपकडमा पर्नुभयो। त्यो हामी चाहेर चाहिँ होइन, त्यो हामीले बाटो जुन बाटो भन्यो त्यो बाटो जाँदाखेरि अब यता रहेछ, त्यसरी अलिअलि धडपकडमा पऱ्यो। हाम्रो यो आन्दोलन शान्तिपूर्ण छ र शान्तिपूर्णै रहनेछ। शान्तिपूर्ण आन्दोलन यो व्यवस्था फाल्ने हो होइन।
जिस्क्याउनु भएको हो?
हामीले किन जिस्क्याउने? उहाँले हामीलाई जिस्काइरहनु भएको छ। हिजोसम्म हामी आन्दोलन हिजो एकाएक हामीले स्थान घोषणा गरिसकेपछि उहाँले एकाएक निषेधित क्षेत्र घोषणा गर्नु, उहाँले हामीलाई जिस्काइरहनु भएको छ, हामीले जिस्काएन। हामी किन जिस्काउने नि? हामी यो देशको सच्चा नागरिक हो, हामीमा कुनै त्यो खालको ऊ छैन। हामी विदेशीसँग लिने, विदेशीसँग चाहिँ उनीहरूले जे भने त्यही मान्ने होइन त। हामी देश र माटोको लागि हामी बोलिरहेको छौँ नि। यो त्यही भएर यो देश अहिले जुन आन्दोलन भइरहेको छ, यो देशको लागि, यो माटोको लागि, यो भूमिको लागि यो पहिलो जनआन्दोलन हो भनेर हामीले भनिरहेको छौँ।
हुन त शान्तिपूर्ण आन्दोलन तिनकुनेलाई पनि शान्तिपूर्ण आन्दोलन भनिएको थियो, तर अलिकति परिस्थिति फरक भयो। तर तपाईँहरूको एक दिन र दुई दिन चाहिँ शान्तिपूर्ण आन्दोलन भयो। यदि शान्तिपूर्ण आन्दोलन हुँदाहुँदै पनि प्रत्यक्ष देख्दा देख्दै पनि राज्यले तपाईँहरूप्रति किन चाहिँ त्यसरी निषेधाज्ञा जारी गर्यो
राज्यले त हामीप्रति त हाम्रो नेताहरूप्रति, नेताहरूको भएका जति पनि पिएसओहरू हुन्छ उहाँ थुतिसके, विभिन्न प्रकारका हामीप्रति त यति दमन गरेका छन् नि, यति दमन गरेर हामीलाई बोल्न नदिने, राष्ट्रिय झन्डा बोकेर हिँड्ने मान्छेलाई समाउने, केही पत्र लेखेकै भरमा 24 घन्टासम्म हाम्रो नेताहरूलाई चाहिँ कसैसँग नि सम्पर्क गर्नै नपाउने गरेर थुनेर राखिदिने, बन्दी बनाइदिने यस्ता खालको प्रकार गरेका छन्। हेरौँ यो राज्यले हामीलाई कतिसम्म दमन गर्न सक्छ गर्छन्, हामी त्यसलाई हेर्दै जान्छौँ, भोग्दै जान्छौँ। आज पनि हामीले शान्तिपूर्ण नै हो। पहिलो दिन पनि शान्तिपूर्ण भयो, दोस्रो दिन पनि शान्तिपूर्ण नै थियो र तेस्रो दिन पनि हामीले शान्तिपूर्ण नै गर्ने तरिकाले थियौँ। नत्र भने हामी दरबार जान सक्दैन थियौँ, यो भिड जान सक्दैन थियो, हामी हरेक ठाउँ जान सक्छौँ, तर हामी शान्तिपूर्णै ढङ्गले छौँ।
भने अझै पनि तपाईँहरू संयम हुनुहुन्छ।
एकदम संयम छ र सरकार संयम चाहँदैन। यो सरकार भनेको 17-18 हजार मान्छेको रगतमा होली खेलेर आएको सरकारले शान्तिपूर्ण तरिकाले पुत्ला जस्तो लागिरहेको छैन, तैपनि हामी चाहिँ अझै पनि शान्तिपूर्ण तरिकाले जाने र शान्तिपूर्ण ढङ्गले नै यो देशमा राष्ट्र संस्था, हिन्दू राष्ट्र सङ्घीयता फाल्ने भनेर हामी आइरहेछौँ।
आज तेस्रो दिन तपाईँ कहाँदेखि आउनुभयो भन्नुहोस् त?
तेस्रो हामी मकवानपुरदेखि नै आयौँ।
कहाँदेखि?
मकवानपुर हेटौँडा।
मकवानपुरदेखि। कहिले आउनुभएको?
हामी अस्ति 14 गते नै आएको।
आजको आन्दोलनलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब हामीले लगातार आज तेस्रो दिन भयो। हाम्रो दिन प्रतिदिन आन्दोलनमा जनसहभागिता राष्ट्रवादी साथीहरूको बढ्दो चाहिँ उपस्थिति छ र हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। हेर्नुहोस्, होइन चैत अघि एकजना मित्रले भन्नुभयो चैत 15 गतेको घटना, राष्ट्रवादी साथीहरूले यो आन्दोलन घटना घटाएको होइन रहेछ भन्ने कुरो त हामीले 15 गते नै प्रमाणित गरिसक्यौँ। किनभने हिजो चाहिँ यही राज्य पक्षका मान्छेहरूले घुसपैठ गरेर जुन चाहिँ एउटा चाहिँ अभियोग लगाएर चाहिँ तिनकुनेको घटनालाई चाहिँ राष्ट्रवादीहरूले चाहिँ आतङ्क गरे, देशमा चाहिँ यस्तो बर्बाद पारे भनेर जुन चाहिँ एउटा चाहिँ अफवाह फैलाएको थियो, त्यसलाई हामीले 15 गते नै चिरिसकेका छौँ। र हामीले वास्तवमै आन्दोलन गरेर हामीले चाहिँ त्यो झाइ झगडा गरेर चाहिँ तपाईँ निषेधाज्ञा तोडेर हामीले गर्नु हो भने हामीले गर्न सक्ने चाहिँ हाम्रोसँग जनता छन्।
हजुर त पाएको मान्छे हो, नेपालको राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तनको तपाईँ जिउँदो साँची मान्छे हो।
हजुर भन्नुहोस्। हजुर हो,
कुनै व्यवस्था परिवर्तन जति नेपालमा भयो नि, ती परिवर्तनहरू यसरी शान्तिपूर्ण आन्दोलनबाट परिवर्तन भएका छन् कुनै?
हजुर। अब हेर्नुहोस्, हामीले चाहिँ यो अशान्तिपूर्णमा ल्याएको व्यवस्था हिजो जङ्गल जो यो नेपाली काङ्ग्रेस र एमाले ल्याएको व्यवस्था यो गणतन्त्र पनि होइन। हिजो जङ्गलमा बसेका माओवादीहरूको भुइँ चढेर लिएर आएका तिनीहरूले गणतन्त्र, यो कुनै जनताको चाहना अनुसारको गणतन्त्र पनि होइन। त्यस कारणले गर्दा यो काङ्ग्रेस एमाले ल्याएको गणतन्त्र पनि होइन, यो विदेशीले दिएको चाहिँ उपहार हो यिनीहरूलाई। त्यस कारणले गर्दा हामीलाई यो देशको माटो सुहाउँदो हिन्दू राष्ट्र, हामीलाई चाहिँ यो सङ्घीयता खालि यो सङ्घीयता अहिले यत्रो बोझ भइरहेको छ कि जनताले धान्न सकिरहेको छैन। आज करमाथि कर हेर्नुहोस्, हरेक ठाउँमा जाँदा नेपाली जनतासँग कर लिइरहेछ।
त्यस कारणले गर्दा यस्ता चाहिँ सङ्घीयता खारिज गर्नुपर्छ।
भनेपछि रक्तपात गरेर ल्याएको व्यवस्थाले कहिले पनि टिकाउ हुन्न भन्न खोज्नुभयो।
यो केही होइन, यो रक्तपात गरेर ल्याएको व्यवस्था टिकाउ हुन्न। हिजो गान्धीले पनि रक्तविहीन चाहिँ आन्दोलन गरेर चाहिँ देशमा चाहिँ आजादी ल्याएको थियो इन्डियामा। त्यस कारणले गर्दा यो व्यवस्था हामी रक्तविहीनै रूपले सम्पन्न गर्छौँ भन्नेमा हामी लागिरहेछ। र हाम्रो यो तेस्रो दिनको जनआन्दोलन जनसहभागिता झन् उल्लेखनीय छ अहिले। अब यिनीहरूको निषेधाज्ञा पनि हामीले चाहिँ हल्का तोडेरै आइराखेका छौँ। सकेसम्म हामी शान्तिपूर्ण गर्न चाहन्छौँ। धरपकड गरेर अवज्ञा गऱ्यो भने हामी यिनीहरूसँग चाहिँ जे गर्न पनि तयार छौँ।
हस्, तपाईँ कहाँदेखि आउनुभयो?
कपिलवस्तुबाट।
कपिलवस्तुबाट। हजुर। राज संस्था पुनर्स्थापना गर्नका लागि आउनुभयो?
हजुर हजुर, राज संस्था पुनर्स्थापना गर्न लागेको र गरेरै मात्रै हामी जान्छौँ।
फेरि बजायो। अनि अब चाहिँ जस्तो आज तेस्रो दिनको आन्दोलन छ नि, कसरी बुझ्नु भएको छ यो आन्दोलनलाई?
हजुर, यो आन्दोलन तेस्रो दिनको शान्तिपूर्ण आन्दोलनको रूपमा हामी गर्दैछौँ। आन्दोलन आफ्नो गतिमा छ, यो गतिविहीन भएको छैन आन्दोलन, र यो आन्दोलन निरन्तर जारी रहन्छ। एउटा कुरामा अचम्मको के हेरे, हामी चाहिँ हिजो कार्यक्रम गर्दा गर्दा हामी चाहिँ आज दरबार मार्गमा चाहिँ अब महेन्द्रको शालिग निरा एकत्रित भएर कार्यक्रम गर्ने भन्ने हाम्रो नेताजीहरूबाट घोषणा गर्यो। त्यसपछि चाहिँ सरकारबाट त्यो निषेधित क्षेत्र घोषणा गरियो। त्यो गर्दाखेरि हामी एउटा के महसुस गर्दैछौँ, यो सरकार हताशमा आइसकेको छ, यो सरकार बुझिसकेछ अब हामी चाहिँ टिक्ने अवस्थामा छैनौँ।
आइसक्यो।
2, 4, 10 दिन, 20 दिन, एक महिना यस्तै झालझुल गरेर हामी टिकाउन सक्छौँ, त्योभन्दा बढी चाहिँ अब यो गणतन्त्र टिक्न सक्दैन भनेर सरकार पनि महसुस गरिसकेको अवस्था।
भने यो सरकार डराइसक्यो, तपाईँहरूसँग डरायो,
एकदम एकदम सर, हामीसँग होइन, यो देशको नागरिकको विचारसँग, यो देशको उत्रेको नागरिकको आन्दोलनसँग, यो शान्तिपूर्ण आन्दोलनसँग सरकार डराएरै हो हिजो चाहिँ निषेधाज्ञा घोषणा गरेको।
तर निषेधाज्ञा जारी गरेको छ, यत्रो प्रहरी देख्नु भएको छैन, कसरी डरायो सरकार?
प्रहरी जुन तैनात गर्यो नि, त्यो वास्तविकमा त्यसको डर हो एक प्रकारको। हामी त शान्तिपूर्ण छौँ नि, हेर्दैछौँ, तपाईँ मिडिया पनि हेर्दैछ, अन्तर्राष्ट्रिय मानव अधिकार हेर्दैछन्, मानव अधिकारका साथीहरू हेर्दैछन्। हामी कहीँ एउटा फुल पनि टिपे छैनौँ 2 दिनदेखि। हामीभन्दा किन डराउनु पर्ने? हामी त्यही गरे भने के फरक पर्थ्यो सरकारलाई? जुन हामी यहाँ गरेछौँ त्यही कार्यक्रम त्यहाँ शान्तिपूर्ण गर्थ्यौँ हामी। तर सरकारको हताश मानसिकता हो, उसले यो देखाइराखेछ म रोकेँ, तर हामी शान्तिपूर्ण भएको हुनाले त्यो गर्न खोजेको होइन। जब हामी बाध्य हुन्, परिवर्तन सम्भव नै, परिवर्तन सब सुरु भइसक्यो।
भने अब परिवर्तन सम्भव छ, गणतन्त्र ढल्छ
गणतन्त्र त ढल्छ ढल्छ ढल्छ, एकदम तपाईँ निश्चित, कुनै पनि हालतमा ढल्छ।
कुनै पनि हालतमा।
म तपाईँ यो भिडियो राख्नुहोस्, मलाई बोलाउनुहोस् काठमाडौँ, फेरि म इन्टरभ्यू दिन्छु।
ढलेन भने यो भिडियो छ रेकर्डिङ।
यो गणतन्त्र ढल्छ, मेरो दावा छ एकदम।
कति समय लाग्छ ढल्नलाई?
समय भन्नाले हामी जुन शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनको एक दिन हुन्छ, 2 दिन हुन्छ, 10 दिन हुन्छ, त्यो हामी किटान भन्दैनौँ, तर म किटान भन्छु, गणतन्त्र ढल्छ। अब।
हस्, आज तेस्रो दिन आन्दोलनको, जनआन्दोलन, छाता आन्दोलन होइन, कस्तो भयो तेस्रो दिन आज?
धन्यवाद। तेस्रो दिन बहुत उत्साहजनक स्थितिमा आन्दोलन अगाडि बढिरहेको छ।
के भयो त आज? त राज्यले तपाईँहरूलाई त निषेधाज्ञा जारी गरेको थियो, नारायणहिटी, केशरमहल लगायतका क्षेत्रमा कुनै पनि धरपकड, कुनै पनि प्रदर्शन नगर्ने, धरना नगर्ने, ब्यानर प्रदर्शन गर्ने भनेको थियो, फेरि तपाईँहरू आउनुभयो किन?
अब यदि यो लोकतन्त्र हो भने लोकतन्त्र परिपाटीमा यही संविधान अन्तर्गत मौलिक हक अधिकार छ, स्वतन्त्र रूपमा मान्छेले आफ्नो अभिव्यक्तिको स्वतन्त्रता छ र मान्छेहरू जम्मा भएर राजनीतिक रूपमा विरोध प्रदर्शन गर्ने यही संविधान 2072 को संविधान प्रदत्त हक अधिकारमा उहाँहरूले यस्तो कुरा गर्नु भनेको उहाँहरूले आधुनिक राणा शैलीमा निषेधको राजनीति गरिरहनु भएको छ भन्ने कुरा हामीले बुझ्छौँ।
के सङ्केत हो त्यो?
त्यो भनेको राज्यले आतङ्क मचाउँदैछ र यो राज्य आतङ्कलाई निस्तेज पार्न राष्ट्रवादी शक्तिहरू एक भएर आन्दोलन, उहाँहरूले के बुझ्नु भएको छ भने आन्दोलन भनेपछि मान्छेहरू जम्मा हुने अनि पुलिसलाई दमन गर्ने, पुलिसले आन्दोलनकारीहरूलाई दमन गर्ने, त्यो नीति मात्र बुझिरहनु भएको छ। र यो राष्ट्रवादीहरूले वास्तवमा आन्दोलन कस्ता कस्ता आन्दोलन हुन्छन् भन्ने कुरा चाहिँ देखाउने पक्षमा छ र यसको एउटा ज्वलन्त उदाहरण भनेको सिभिल डिसअबिडियन्स, भद्र अवज्ञाको आन्दोलन अब अगाडि बढ्छ र यो आन्दोलनलाई राज्यले छेक्न सक्दैन भन्ने कुरा हामीलाई लाग्छ।
जसरी
बाउ हुँदा हुँदै, नाक हुँदा हुँदै, मुख हुँदा हुँदै नाकले पानी पिउँदैन। यो
ल म्याम, त्यसो भए मलाई एउटा कुरा यो बताइदिनुहोस्, तपाईँहरूलाई अहिले गणतन्त्र नमन पर्नुको कारण के हो?
कारण त जग जाए नै छ तपाईँहरूलाई। यो के चाहिँ छ त भ्रष्टाचार हेर्नुहोस् त, भ्रष्टाचार कति छ। हामी नेपाली भएर जिउन हामीले चाहेको छौँ, यहाँ बाँच्न पाएको छैन। भुटानी शरणार्थीको केस सकिनु आँटेको थियो, अर्को फेरि अहिले अध्यागमनबाट चाहिँ गृहमन्त्रीले मान्छे ओसारेको।
हो हो।
यो तपाईँहरूलाई मिडियालाई जग जाहेरै छ नि। अब हेर्नुहोस् त, अनि हामी नेपाली भएर बाँच्न हामी पाउने कि नपाउने, हाम्रो नैतिक अधिकार छ कि छैन यसमा? मान्छे डङ्की ओसार्ने सब पठाउने।
ल अब अन्तिममा बताइदिनुहोस्, अब तपाईँहरूको आन्दोलन कुन रूपले अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ। सरकारले हामीलाई दमन गर्छ भनेदेखि योभन्दा कठोर आन्दोलन भएर आज 3 दिन मात्र भयो, अझै बाँकी कति दिन हुन्छ हामी
तपाईँहरू जसरी सरकारले यदि प्रहरीले तपाईँमाथि दमन गर्यो भने तपाईँहरू विद्रोहमा जान तयार हो?
त्यो त तुरुन्तै हामी त गोली खानु भनेर आएको छु भनिरहेको छु त। शान्तिपूर्ण आन्दोलनमा हामी हिँडिरहेको छौँ। यदि यो प्रहरीहरूले, यो बल्लाटारको प्रहरीहरूले हामीलाई लाठीचार्ज र गोली बर्साउँछ भनेदेखि हो मर्ला दुई चारजना, तर हामी छोड्नेवाला छैन यिनीहरूलाई। हामी हेकाहोस्, हामीले मान्छे चिनिरहेको छौँ, हामीले कतिजना यिनीहरूको मात्रै कुर्ची नहोला, हाम्रो पनि होला नि त, कुनै दिन हाम्रो पनि आउला दिन। त्यही भएर हामी गरिब जनता र निमुखाको लागि हामी लडेर हिँडेको। हामी कुनै म प्रधानमन्त्री हुन्छु भनेर म हिँडेको होइन। मलाई यो देशमा जनता चाहिँ बिहान बेलुका खान पाउनु, शिक्षा स्वास्थ्य राम्रो होस् भनेर म हिँडेको। मलाई यहाँ पद पाउला, यहाँ यसो पाउला, उसो पाउला, मलाई मतलब छैन।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद छ प्रत्येक तपाईँहरूको मिडिया मार्फत यो बल्लाटारको प्राङ्गणमा आएर यो कुरा सुनोस् सबैले।
हस् हस्
धन्यवाद छ। ल।
हस् हस् हस्।